हेलो साथीहरू, welcome to my blog. आज चाहिँ हामी विशेष गरी चारजना साथीहरू चाहिँ धरान जाँदैछौँ। विशेष आज हामी हर्क साम्पाङको अभियानमा सुम्निमापारुहाङ्ग कन्सर्टको आज हामी कन्सर्ट हेर्नलाई चाहिँ हामी घरदेखि म निस्किसकेँ, साथीहरू माथि रेडी हुँदैछन्। आज साथीहरू हामी पनि अस्ति पनि जानु पाइएन र योपालि चाहिँ अब जाउँ भनेर साथीहरूसँग सल्लाह गरेर चाहिँ हामी चाहिँ अब सुम्निमा साँझ चाहिँ हेर्नलाई धरान हामी जाँदैछौँ। हर्क साम्पाङलाई यसो सपोर्ट गर्नका लागि, त्यो अभियानमा जोडिनका लागि आज हामी भोजपुर नगरपालिका 3 देखि हामी जाने तयारीमा छौँ साथीहरू। ल हेर्नुहोस्, यी धानहरू काटेर हाम्रो घर वरिपरि बिटा सिटा लाएर सकिसक्यो, धानहरू थन्काइसक्यौँ साथीहरू। ल हेर्नुहोस्। ल साथीहरू, आज चाहिँ हामी अस्ति नै पनि धरान झर्दाखेरि हामीले श्रमदान गरेर आएको थियौँ। ढुङ्गा बोक्दा एकदम मजा आइरहेको थियो र आज पनि ल जाउँ न त भनेर मङ्सिरको धमाधम भए पनि हामी सल्लाह गरेर साथीहरूसँग सुम्निमा साँझ चाहिँ हेर्न जाउँ। अब भोलि सकिएछ भने, भ्याइएछ भने अनि शनिबार भएकोले श्रमदान जाउँ भन्ने योजना बोकेर गइरहेका छौँ साथीहरू। अब के हुन्छ हेर्दै जाउँ। ल उहाँ हाम्रो देवा पनि रेडी हुनुहुन्छ, माथि भान्जाहरू दुई भाइ, हामी चार भाइ चाहिँ जाँदैछौँ साथीहरू। मात्रै बिटा लाउनु बाँकी छ साथीहरू, परतिर लगाइसक्यो। यहाँ चाहिँ एकदम राम्रो धान फल्छ, यो सिमले भन्छ है। ऊ हाम्रो घर तल त्यहाँ के ऊ पारी दिने यस्तो भएको छ साथीहरू। सर जाडो बढिरहेछ, कोदो रुई टिपिसकेर यस्तो छ। साथीहरू, हामी चाहिँ भोजपुर दावा बोखिमको सेराको पुल आइसकेका छौँ साथीहरू। आज हामी धरानमा चाहिँ चट्ट सुम्निमा साँझ,
सुम्निमापारुहाङ्ग।
सुम्निमापारुहाङ्ग अब साँझ चाहिँ आज हामी हेर्न चाहिँ गइरहेका छौँ सुम्निमापारुहाङ्ग। भोलि चाहिँ अब हामी भ्याएछ भने पनि हामी साथीभाइहरूसँग श्रमदान गर्न जानेछौँ। भोलि अब आज पछाडि राति कति बेरसम्म हुन्छ त्यसले भोलि अब निर्णय गर्छ। र साथीहरू यस्तै छ है हाम्रो गाउँठाउँको बाटो सरर। साथीहरू टाढो मङ्सिरमा दुईजना साथीहरू चाहिँ अगाडि गइसकेको छ हाम्रो। पहाडतिर ल साथीहरू, हामी पानट्याङ्की भोजपुरदेखि माथिको डाँडा पानट्याङ्कीमा अब पेट्रोल लाउनु आइरहेका छौँ। अब यहाँदेखि चाहिँ हामी सर ननस्टप जान्छौँ साथीहरू। ल हामी पानट्याङ्कीमा तेल लाएर सर अब म पानट्याङ्की बजारको हाम्रो दृश्य चाहिँ देखाउनेछु। सर ए ठ्याक्कै चेकिङ पनि पो रहेछ त केटा आज त। है चेकिङमै पर्यो है, हिँड्नु बित्तिकै चेकिङमा पर्यो।
हामी तराई।
ओ ब्रदर, त्यो चुरोट खाएछ, त्यसलाई गाडीमा चुरोट खाने ठाउँ अरे भनेर सिकाउनु सिकाउनु पाठ पढाउनु पढाउनु।
आज 7 गते हो त।
सात सात।
लाइसेन्स एउटै हो।
बिस्तारै बिस्तारै शुभ यात्रा।
हस् त, धन्यवाद।
चुरोट हानिरहेछ सर। ल ल अगाडि हिँड्न तिमीहरू।
के हाम्रो यो ब्लग हो?
हजुर एकदम ब्लगिङ गर्दै चट्ट। ल
अलिकति खै पर्स छिरेन हौ।
साह्रै सिकुटी सिकुटी परियो।
मात्र 200 किलो त।
ल लाग्यो है।
पड्काउँदै आएको हो।
हो
तर त्यो अर्को चिप काट्ने छैन, त्यो
पानट्याङ्की बजार, हाम्रो भोजपुरको भोजपुर बजारमाथि सर यस्तो छ पानट्याङ्की। ल हाम्रो यो भोजपुर जिल्लाको हङ्कु रिसोर्ट यो चाहिँ पहिले एकदम धेरै चलेको थियो, अहिले पनि हल्का हल्का मान्छे त छ, तर पनि आजभोलि चाहिँ त्यस्तो छैन। यो मुदुम ट्रायल यहाँदेखि चाहिँ सुन्तले हुँदै गइन्छ, यहाँदेखि हुम्बु।
यहाँ झन्डै चोर पऱ्यो नि। यहाँ कार चाहिँ कुरेर उता गएको, यहाँ गाडी खालि
ए भन्ज्याङ बजार यस्तो छ है साथीहरू भोजपुर।
उता माथि बाटो छ, यता।
उताबाट चाहिँ उता जाने बाटो पनि छ। सर हिले भन्ज्याङ यस्तो छ है साथीहरू, हेर्नुहोस् है। चहलपहल राम्रै छ, गाडीहरू चट्ट। है बस पनि आइसकेछ। यो कहाँदेखि हिलेकबादेखि। अरुण पनि देखिसक्यो साथीहरू। अब हामी अरुणको पुलमा गएर म त मर्ने बेला भयो ल। पछाडि बस्नु त। ल साथीहरू, अरुण नदी चाहिँ यस्तो सलल बहेको छ, हेर्नुहोस्, यत्रो ठुलोमा। हामी चारजना। यस्तो ल। फेरी बजार।
कति अग्लो पुल त लग्थ्यो अरे।
पहिले यहाँ फेरी तरेको याद छ यता? फेरी तरेर होइन?
हामी उहाँ माथि पुगेको होइन?
उयो पुल पनि हेर्नु त, ऊ माथिको झुलुङ्गे पुल पनि तरेको।
भरे हामी आउँदाखेरि चाहिँ यहाँ पछाडिको मान्छे चाहिँ तरिसक्यो क्या।
अलिक सन्चो।
पहिला बसमा पनि तरियो होइन?
भिरालो।
फेरी चाहिँ चढिनँ है म।
ल साथीहरू, हामी ढिकुरे आइपुग्यौँ। ढिकुरे यहाँ खाना खानलाई रोकिरहेछौँ।
प्लास्टिकको छ है क्या त?
खाना।
भाइ, खाना छ? खाना। तरकारी चाहिँ केमा पाउँछ? तरकारी चाहिँ?
को मासु र भात।
कति टाइम लाग्छ? चारजना छौँ ल।
हिले बजार। साथीहरू, हामी चाहिँ हिले बजार आइसकेका छौँ। हिले बजारदेखि ओह्रालो धरान चाहिँ झर्ने बाटोमा छौँ हामी। भइसकेको छ केटाकेटीहरू। तर आज शुक्रबार। हिले बजार, हिले बजार, हिले बजार। तोङबा, हिलेको तोङबा, एकदम फेमस तोङबा। कट्यो हामी।
सेकुवा खाने ठाउँ।
सेकुवा खाने हो, उहिले खाएको यहाँ तल गएर।
आइपुग्यो। ल यस्तो दृश्य छ। यो चाहिँ तम्बर खोला हो, तम्बर नदी यस्तो छ। जस्तै यो घाट पनि छ, त्यहाँ मान्छे कुदिरहेछ। साथीहरू यस्तो छ, घुम्न आउनेहरू यसरी आइराख्नु भएको छ। यस्तो बगिरहेछ सर र। हामी चाहिँ यहाँ एकछिन विश्राम गर्ने। यहाँदेखि साथीहरू अब हामी हिँड्न लाग्यौँ यहाँबाट। यो चाहिँ यो नदी तम्बर नदी चाहिँ हाम्रो कञ्चनजङ्घाको शिरबाट बग्दै आएर आएको नदी हो। तर यस्तो रहेछ, यहाँ खाली रहेछ, यहाँदेखि झऱ्यो भने त ऊ खोलामा, ओहो डेन्जर रहेछ यो। ल साथीहरू अब चाहिँ हामी अगाडि बढ्दैछौँ। ल भेरेटार, है भेरेटार बजार यस्तो छ। हामी अब धरान पुग्न पुग्न लाग्यौँ भेरेटार। भेरेटार पुगेर जाँदैछौँ। स्काइवाक चाहिँ कहाँ रहेछ भेरेटार? ए भेरेटारको स्काइवाक त्यहाँ रहेछ, ठुलो डाँडामा। पर्सि छिर्दाखेरि चाहिँ हामी लगभग बस्छौँ। भेरेटारको स्काइवाक। हामी भेरेटारदेखि अलिक तल आइसक्यौँ। भानुचोक आइसकिसक्यौँ।
मलाई खाएन व्यापार गर्दै
ए ल भानुचोक, ल भानुचोकमा पिङ पनि रहेछ, अर्ग्यानिक पिङ। ल हेरिहाल्नु साथीहरू। ल बसौँ अब यहाँ चिसो खाने योजना छ। ल त्यस्तो छैन। ल हामी चाहिँ भानुचोकमा आइसकेका छौँ। अब खानासाना खाएर हामी सुम्निमा साँझ चाहिँ हेर्न जाँदैछौँ। यहाँ साथीहरू टक्क बसिसक्यो। अब यहाँ खाना आउनेवालामा छ। यहाँ ट्याक्क खाना पनि बन्दैछ। सस्तोको खाना 140को इनफ पेटभरि खाना खाने ठाउँमा हामी आएको छौँ है साथीहरू। ल चोकमा खानासाना खाएर हामी चाहिँ चट्ट अब सुम्निमापारुहाङ्ग साँझ कन्सर्ट हेर्न जाँदैछौँ साथीहरू। चट्ट भानुचोक रात्रिकालीन समय भानुचोकको यस्तो छ है साथीहरू। भानुचोकको दृश्य यस्तो छ है साथीहरू। है हाम्रो काकाजी टोइलेट जानुहुँदैछ। है भानुचोकको दृश्य यो चाहिँ अब फुटपाथ व्यापारीले है, तर राम्रो पाउँछ यस्तोमा सामान। अब सस्तो मस्तो यस्तो छ बजार भानुचोक। अब हामी कन्सर्टतिर जाँदैछौँ। अब हामी रोड क्रस गरेर जान आँट्यौँ। ल हामी रोड क्रस गर्दैछौँ साथीहरू। भानुचोकको मेन चोकमा आइसक्यौँ। ओहो हो, हामी यतैसम्म हो।
ल पुतली लाइनदेखि हामी स्वाट्टै परदेखि छिरेर हामी माथि कन्सर्ट भएको ठाउँमै हामी पुग्दैछौँ। यहाँ साथीहरू पर्खिरहेछ। ल खोइ अर्को केटो।
त्यसले चाबी भेटाइ गरेर फोन गर्छ।
ल हामी गाडी चढेर सरर लाग्यौँ है कन्सर्ट हेर्नु, सुम्निमा साँझ हेर्नु लाग्यौँ। तर टिकट चाहिँ कसले काटिदिने हो भन्ने कुरोमा कन्फ्युज छु म।
हेर्नु
हेर्नु चाहिँ हेर्ने हो।
भेटेको फेरि म करम गर्छु।
ल है ल है सर यस्तो छ है धरानको साँझको वातावरण चाहिँ। आज भोजपुरदेखि झरेर हामी चाहिँ यो कन्सर्टको लागि नै विशेष चाहिँ झरेको हो। त्यही भएर हामी अब कन्सर्टतिर लाग्दैछौँ, खानासाना खाएर चट्ट। ओहो हो ओहो हो हो, तिम्रै हो तिम्रै।
केटाहरू आउँदैछ नि होइन?
आउँदैछ। ओहो हो, यो चाहिँ फुटसल रहेछ यहाँ।
फोटो खेल्ने ठाउँ हाम्रो यही हो।
ओहो ल है हामी पुग्न आँट्यौँ है।
खुट्टा देखेको छैन, खुट्टा देखेको छैन।
छैन खुट्टा त देखेको होइन, यहाँ बस्दा बस्दा पछाडि चाहिँ ए चोकतिर चोकतिर केटा चोकतिर भनेको। ल है हामी पुग्यौँ है। बाइक चाहिँ कहाँ पार्किङ गर्ने भन्ने कुरा भयो त अब। ए भिडै छ है, भिड भिड। ए सुम्निमा साँझ हेर्ने भिड छ भिड। ल कहाँ पो बाइक पार्किङ गर्ने भन्ने कुरा भयो। ल बाक्लो उपस्थिति छ है आज नाइट सोको लागि, एकदम बाक्लो उपस्थिति लगाएर भिड भिड। एकदम व्यापक छ है मान्छेको भिड तलैदेखिको। ओहो
कहाँ हो बाटो त
पार्किङहरू यति भिड छ कि तलैदेखि।
भित्र छिर्नु दिएन रहेछ यसपालि पार्टी। भित्र अगाडि रहेछ।
शुभ वरदान के बिहा गरेर
आमामा यस्तो धेरै मान्छेको है भिड छ उपस्थिति।
टिकटै सक्यो भने चाहिँ त अहिले सक्यो पोहोरको भन्दा धेर हुने रहेछ, पोहोरको भन्दा धेर हुने रहेछ।
धेर होला नि।
अबै मान्छेको चाप।
यहीँ हो, यहाँबाट भित्र।
पौडी त
ए तिमी पनि झर। सुम्निमा साँझको भिड यस्तो जाम लागिरहेछ साथीहरू, कहाँ गाडी पार्किङ गर्ने भन्ने कुरा नै भएन।
म यहाँ हराउँछु है एकदम।
ल हेर्नु साथीहरू, चाप यस्तो छ गाडीको। ल साथीहरू हेर्नुहोस् मान्छेको भिड, सुम्निमा साँझको भिड यस्तो लागिरहेछ बाहिर साथीहरू। हामी चाहिँ सुम्निमा साँझ हेर्नु लागिरहेका छौँ। यस्तो भिड छ, यत्रो मान्छेको व्यापक चाहिँ छ कि है हर्क साम्पाङको लागि, सुम्निमापारुहाङको लागि। हामी भोजपुरदेखि पनि आएका छौँ। धरानको माहौल हेर्नुहोस्, धरानको जमघट एकता, धरानको एकता चाहिँ यस्तो राम्रो छ कि। ल हेर्नु साथीहरू, कति मान्छे यस्तो आइरहेछ हेर्न, यतिको भिडमा हिँडिरहेछ। हामी पनि ल हेर्नुहोस् साथमा साथ दिँदै हामी पनि आइसकेका छौँ। ल रातिको माहौल चाहिँ यस्तो छ रोडको पनि। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् माहौल धरानको एकता यस्तो छ। हर्क साम्पाङ अभियानको सुम्निमापारुहाङ साँझ चाहिँ आज हामीले भोजपुरदेखि आएर पनि हेर्ने मौका पायौँ। हामी एकदम आभारी छौँ। हेर्नुहोस् साथीहरू, हामी बाहिरै छौँ, भित्र पसिसकेका छैनौँ गेटमै। ल यस्तो भिडाभिड छ साथीहरू।
हेर न माथिबाट ऊ चलाइरहेछ, माथिबाट ऊ चलाइरहेछ।
ल साथीहरू ड्रोन पनि ऊ माथि ऊ ड्रोन उडिरहेछ साथीहरू। ल हेर्नुहोस्, ल यहाँ त हराइने रहेछ। कहाँ टिकट कहाँ हो यार?
टिकट त पर हुनुपर्ने त,
भिड ल हेर्नुहोस्, सब मान्छेको जमघट यस्तो छ, तर टिकट कता हो भन्ने कुरै थाहा भएन।
भित्र कतिको छ मान्छेहरू?
आमामा, मान्छेको यस्तो भिड छ।
छिर्नु पाएन भने भयो, यसरी पनि देख्नु।
ल ल, हराउला है, हाम्रो मान्छे हराउला है। भिड यस्तो छ, टिकट कता छ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा भइरहेको छैन।
होइन, कहाँनिर पो टिकट त? टिकट त पल्लोमा पो होला।
हामीले टिकट कता पाउँछ भन्ने कुरा नै हामीले चाहिँ हेर्नुहोस्, धरानको एकता, धरानको माहौल, धरानको सुम्निमापारुहाङ्ग साँझ यस्तो बबाल रमाइलो छ। खै हामी टिकट लिनका लागि पनि यति धेरै मरिहत्ते गरेर हामी लागिरहेछौँ। ओहो। हो, टिकट पाइन्छ कि होइन यो भिड हेर्दाखेरि?
के हो यो मान्छे
हात दुखिसक्यो साथीहरू, टिकट भएको ठाउँमा पुग्नु गाह्रो भइसक्यो हो हामीलाई। ओहो। यो टिकट पाउने ठाउँ एउटा मात्रै भएछ कि क्या हो, त्यही भएर एकदम भिडामभिड छ साथीहरू। कसरी टिकट लिएर छिर्ने भन्ने कुरामै।
700 र 1200।
साथीहरू, हामी चाहिँ गेटमा अड्केको अड्केको भयौँ, टिकट काटेर गेटमा अड्केको अड्केको भयौँ, छिरिन्छ कि होइन? छिर्नुपर्छ रे। ल है, भित्र प्याक भइसकेको छ, त्यही भएर हामी छिर्न पाउँछौँ पाउँदैनौँ।
देख्नै हुन्न होला, देख्नै हुन्न होला।
साथीहरू, हामी गेट बाहिर यति धेरै भिडामभिड छ है। सुम्निमा साँझ यस्तो धेरै भिडाभिड छ अहिले, भित्र चाहिँ एकदम प्याक भइसकेको रहेछ। हामी चाहिँ बाहिर अल्झेको अल्झेको छौँ, छिर्ने कोसिसमा छौँ, सक्छौँ सक्दैनौँ हेरौँ।
केही नभन्दा लिनुपर्छ, तिम्रो के भन्न खोज्यौ?
साथीहरू, हामी
अब हामी भन्दा भन्दा पनि फटाफट कार्यक्रमलाई अगाडि बढाउनुपर्छ।
अवश्य। क्यामेरुनको मैले भिडियो हेरेको है, वाह, म त एकदम स्तब्ध भएँ।
खुल्सी लाउने सियो हुन्छ नि कि त, भ्लग खिच्नु कुनै निस्कोस् न। घन्टा पनि क्या। छैन हौ ठाउँ। के खेलिरहेको?
गीत सबै यो तिम्रै लागि,